र उहाँलाई रोग मात्र नभएर उहाँको आर्थिक कमजोरले गर्दाखेरि उहाँको घरमा रासन पानीको व्यवस्था पनि कम्ती छ। र उहाँलाई केही सहयोग गर्नुपर्छ भनेर मैले साङ्गीतिक यात्राहरू सुरु गरेको हो। र आजसम्म 3 वर्ष लगेको छ। 3 वर्षमा मैले बेसी त सहयोग गर्न सकेको छुइनँ, तर 37 जना, 37 जना बिमारी अनि गरिब अवस्थामा बसेका आमा बाबालाई पनि धेरै सेवा पुर्याउने कोसिस गरिरहेको छु। र आज म तपाईँको यो सालबारीमा छु र तपाईँको नजरमा त्यस्तो गरिब आमा बाबा छ भने मलाई तपाईँले नाम दिन सक्नुहुन्छ र उहाँलाई म आफ्नो व्यक्तिगत हिसाबले पनि उहाँलाई म रासन पानीको व्यवस्थाहरू पनि गरिदिन्छु। र तपाईँको त्यस्तो नजरमा कोही छ भने मलाई भनेर जानु होला। तपाईँ जति पनि यहाँ हामी बोल्दै गरेको सुनिरहनु भएको छ र बिमारी त बिमारी भइहाल्यो, उहाँको लागि हामी साङ्गीतिक यात्राहरू गर्छौँ, तर त्यो गरिब अवस्थामा बसेका आमा बाबाको लागि म अगाडि आइहालेको छु। र एकदमै खुसी छौँ हामी तपाईँको समक्षमा आएर हामी यहाँ साङ्गीतिक यात्राहरू गरिरहेका छौँ। घाम त लागिरहेको छ, तर यो घाम हाम्रो लागि लागेको हो, बिमारीको लागि लागेको छैन। र बिमारीको लागि चाहिँ हामी लागि परेको छौँ र हाम्रो लागि चाहिँ तपाईँहरू लागि पर्नुपर्ने हुन्छ। किनभने हाम्रो साङ्गीतिक यात्रा भनेको यहाँनिर रमाइलाग्दो गर्नुको लागि हामी आएका छैनौँ। यो साङ्गीतिक यात्रा पछाडि हामीले बिमारी ल्याएका छौँ, गरिब अवस्थामा बसेको एकजना बाबालाई ल्याएका छौँ। र यो बाबालाई बचाउनको लागि हामी साङ्गीतिकको माध्यममा हामी तपाईँको समक्ष आएका छौँ। मैले अघि पनि भने तपाईँहरूलाई, मान्छेलाई सेवा गर्नु हो भने भगवान् बन्नु पर्दैन, मान्छेलाई सेवा गर्नु हो भने मान्छे नै चाहिन्छ र राम्रो मान्छे बन्न पर्छ। त्यसले गर्दा आज म तपाईँहरूको समक्षमा छु र विशेष गरी म तपाईँहरूलाई अनुरोध पनि गर्छु, तपाईँको सानो साङ्गीतिक यात्रामा तपाईँले हेर्दै गर्दाखेरि एउटा सानो सहयोग तपाईँले गरेर जानुभयो भने तपाईँले मन्दिरमा गएर पूजा गरेको भन्दा पनि बेस्ट बन्न पुग्छ। र आउनुहोस्, म तपाईँको साथमा छु। र आज म यहाँ साङ्गीतिक यात्रामा मात्रै छुइनँ, म तपाईँको साथमा बिमारीको खोजीमा पनि छु, त्यो गरिब आमा बाबाको खोजीमा पनि छु र त्यो गरिब आमा बाबालाई पनि केही सहयोग गर्नुपर्छ भन्ने हो। र एकदमै हामी खुसी छौँ। आज हामीसँग नयाँ नयाँ मान्छेहरू पनि जोडिरहनु भएको छ। मैले सोसियल मिडियामा देखेको मान्छेहरू आज हाम्रो अगाडि आइरहनु भएको छ। उहाँको पनि यो साङ्गीतिक यात्रा मात्र नभएर एउटा सहयोगी मन हो र यहाँनिर आएर आर्थिक मात्र सहयोग गर्नुपर्छ भन्ने त्यति जरुरी म मान्दिनँ। कसैले गीत गाएर पनि, हामी अगाडि उभिएर पनि तपाईँले सपोर्ट गर्नु भनेको नै सबैभन्दा ठुलो धर्म हो। र आउनुहोस्, म तपाईँहरूलाई एउटा गीत सुनाउँछु। मेरो गीत भनेको आमा बाउप्रति समर्पित भएको गीतहरू हुन्छ। म कुनै पनि स्टेजमा जाँदाखेरि होस् या कसैको घर आँगनमा गएर गर्नुहोस्, मेरो गीत सङ्गीत भनेको एउटा माध्यम बन्न पुगेको छ। मेरो गीत भनेको नै मेरो आमा हो, मेरो सङ्गीत भनेको मेरो बाउ हो। र गीत सङ्गीत त मैले माध्यम मेरो शिरमा बोकेर हिँड्दै गर्दाखेरि आज मैले धेरैजना आमा बाउलाई सेवा गर्न म बाध्यता अथवा सक्षम बनिएको छु। र आज गएर दार्जिलिङ डिस्ट्रिक्टमा हेर्नु हो भने मैले अब 37 त पुगिहालेको छ। अब यो वर्षभित्रमा म जति पनि कोसिस गर्छु, त्यो कोसिसलाई तपाईँहरूले पनि धेरै साथ दिएर अगाडि बढ्नुपर्नेछ। र आउनुहोस्, म तपाईँहरूलाई